प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले श्रीमती सहितका नातेदारलाई दिलाए नियुक्ति। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठलाई पदमुक्त गर्न युवा नेता रक्षा बमको माग। प्रधानमन्त्रीका स्वकीय सचिव श्रेष्ठले नातेदारलाई नियुक्ति दिलाएको विषयमा जेनजी फ्रन्टले माग्यो जवाब। विवाह पञ्चमी महोत्सवमा सोमबार जानकीको मटकोर, मंगलबार विवाह। जेनजी मुभमेन्ट नेपालले माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। निर्वाचनमा भाग लिने दलको संख्या 56, हर्क साम्पाङको दलसहित आइतबार 16 दल दर्ता। नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवलाई अनावश्यक जोडिएको प्रधानमन्त्रीको सचिवालयको भनाई। एमाले महाधिवेशनमा प्यानल नै बनाएर अध्यक्षमा उठ्दै ईश्वर पोखरेल। भारतमा नेपाली सवारी साधन आउजाउमा प्रतिबन्ध। जाँचबुझ आयोगको पत्रप्रति सेनाको असन्तुष्टि, मागेको विवरण र बयान दुवै नदिने। पदबाट राजीनामा दिँदै रासपा काठमाडौँ सभापति विष्टले भने जनतालाई गुमराहमा राख्न सकिन। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता, सोमबार बाजागाजासहित प्रमाणपत्र लिने। संविधान संशोधन नगरी संघीयता सफल नहुने मुख्य सचिव अर्यालको तर्क। हस्पिटालिटी क्षेत्रमा लगानी बढ्दै चितवनमा 1 अर्ब 50 करोडको लगानीमा रोयल टुलिप सञ्चालनमा। लेबनानी राष्ट्रपतिद्वारा दक्षिणमा राज्य अधिकारलाई सुदृढ पार्न रोडम्याप अनावरण। मध्य सिरियाको होम प्रान्तमा बेदुई दम्पतिमाथि आक्रमण, सिरियामा कर्फ्यू। प्रमुख विश्वव्यापी चुनौतीहरूमा G20 का नेताहरूको सहमति। र अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन् युक्रेनको नेतृत्व धन्यवाद भन्न पनि जान्दैन। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले श्रीमती सहितका नातेदारलाई नियुक्ति दिलाए सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई सचिवालयमा नियुक्ति दिलाएको खोलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बन्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिनुभएका आदर्शले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सचिव बनाउनु भएको हो। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिवमा नियुक्त हुनुभएको छ। संगीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्ति भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पूनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नियुक्ति भएको बताइएको छ। आदर्श स्वयं सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखामा करारमा कार्यरत कर्मचारी हुनुहुन्थ्यो। उहाँ सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो। अनलाइन खबरसँगको प्रतिक्रियामा प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले संगीता आफ्नी पत्नी रहेको स्वीकार्नु भएको छ। नाता खोज्दै जाँदा त नेपालभर कोही न कोही नाता पर्छ होला नि। उहाँले अनलाइन खबरसँगको संक्षिप्त प्रतिक्रियामा भन्नुभयो, मैले नातेदार भनेर सबैलाई नियुक्ति गरेको होइन। प्रधानमन्त्रीको सचिवालय संवेदनशील ठाउँ भएकाले प्रधानमन्त्रीको विश्वास र गोपनीयताका लागि नजिकका मानिस नियुक्त गरेको र त्यस क्रममा आफ्नो पत्नी चयन गरेको उहाँले स्वीकार्नु भएको छ। उहाँले भन्नुभयो, नियुक्त भएका श्रेष्ठ थरका सबै मानिसहरू मैले नै नियुक्त गरेको भन्ने अफवाह फैलाइयो, त्यो अत्यन्तै गलत छ। प्रधानमन्त्री सुशीला कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफ्नो समन्वय गर्नु परेको भन्दै उहाँले ती निकायमा नियुक्त भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गर्नु भएको छ। नियुक्तिमा आफू र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम जबरजस्ती मुछ्न खोजिएको भन्दै उहाँले बहालवाला सचिवका परिवार सदस्य र निजामती सेवामा कार्यरत केही व्यक्तिहरूलाई पनि आफूसँग जोडेकोमा गुनासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सचिवालयमा रहेका अर्का एक कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेको अहिले जम्मा 26 जनाबाट काम चलाइरहेको बताएका छन्। विगतमा प्रधानमन्त्रीहरूले जम्मू सचिवालय नपुगेर पशुपति विकास कोष, नेपाल प्रहरी, समाज कल्याण परिषदमा नियुक्ति दिलाएर त्यहाँबाट कर्मचारीहरूलाई समेत प्रधानमन्त्रीको सचिवालयमा राख्ने विकृति अभ्यास रहेको भन्दै उनले यो पटक त्यो विकृति अन्त्य भएको दावी भने गरेका छन्। जेनजी युवा नेता रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न र उहाँको परिवारका सदस्य तथा नातेदारलाई दिलाएको नियुक्ति खारेज गर्न माग गर्नुभएको छ। श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई प्रधानमन्त्री कार्कीको सचिवालयमा नियुक्ति दिलाएको समाचार अनलाइन खबरमा प्रकाशित भएपछि युवा नेता बमले उक्त माग गर्नुभएको हो। यस्तो संवेदनशील अवस्थामा बनेको सरकारको फाइदा उठाउँदै नातावाद कृपावादलाई हाबी गराउन खोज्ने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव जस्ता मानिसहरूको स्वार्थका कारण परिवर्तनको लागि बगेको रगतको अपमान।
भएको छ। रक्षा बमले सामाजिक सञ्जालमा लेख्नु भएको छ। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्धको पनि थियो। उहाँले थप लेख्नु भएको छ, भाद्र 23मा हामीले सुशासन, पारदर्शिता र जवाफदेहिताको पक्षमा नारा लगाएका थियौं, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद, कृपावाद अंगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमती सहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ। रक्षा बमले अन्त्यमा लेख्नु भएको छ, आदर्श कुमार श्रेष्ठलाई तत्काल पदमुक्त गर्दै नातावाद र कृपावादलाई प्रोत्साहन गरी उनले दिलाएको पारिवारिक नियुक्ति तुरुन्तै खारेज गरियोस्। नागरिक र सरकार सीमित व्यक्तिहरूको चंगुलमा फस्नु हुँदैन। सरकार बेलैमा सचेत बन्नुपर्छ। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। फ्रन्टले प्रधानमन्त्री समक्ष प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गरी दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। सुशासन र जवाफदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेनजी फ्रन्टले भनेको छ। उसले यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण, सत्य तथ्य जानकारी पनि माग गरेको छ। श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई प्रधानमन्त्री कार्कीको सचिवालयमा नियुक्ति दिलाएको समाचार अनलाइन खबरले प्रकाशित गरेको थियो। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको पाँचौं दिन सोमबार जानकीको मटकोर मनाइँदैछ। सोमबार दिउँसो जनकपुर धाम स्थित धार्मिक तथा ऐतिहासिक गंगासागरमा परम्परा रीति अनुसार जानकीको मटकोर कार्यक्रम गरिएको जानकी मन्दिरका सहमहन्त रामरोशन दास वैष्णवले जानकारी दिनुभएको छ। बाजागाजा सहितको शोभायात्रा सहित गंगासागरमा पुगेर मैथिली परम्परा अनुसार मटकोर गरिन्छ। मटकोरमा सीताको प्रतीक मानिने बालिका मार्फत विधि सम्पन्न गरिने चलन छ। सो अवसरमा सयौं भक्तजनहरूको उपस्थितिमा मटकोर गीत गाउँदै वातावरण भक्तिमय बन्ने गर्छ। मटकोर पछि मंगलबार भगवान राम र जानकीको डोला फेर गरी स्वयंवर तथा विवाहको मुख्य कार्यक्रम हुनेछ। मंसिर 4 गते सुरु भएको विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ र चौथो दिन तिलकोत्सव सम्पन्न भइसकेका छन्। पाँचौं दिन मटकोस र मंगलबार विवाहको मुख्य कार्यक्रम रहेको छ। जन्ती आएका साधु सन्तहरूको विदाई राम कलेवा गरी बुधबार विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सम्पन्न हुनेछ। जेनजी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै जेनजी मुभमेन्टले प्रधानमन्त्री कार्कीको राजीनामा माग गरेको हो। जेनजी मुभमेन्ट नेपालले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग गरेको विद्युत सम्झौताबाट 43 करोड़ रुपियाँ आर्थिक नोक्सानी भएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा नामक कम्पनीलाई गैरकानूनी कर छुट दिएको, महान्यायाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी प्रकरणमा मोचिएको, गृहमन्त्री ओमप्रकाश अर्याल काका नाता पर्नेलाई सशस्त्र प्रहरीको डीआईजी बनाउन दरबन्दी थपेको र प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफन्तलाई सचिवालयमा नियुक्ति गरेको आरोप लगाएको छ। प्रवक्ता विजय शाहीले जारी गरेको विज्ञप्तिमा यी सबै कार्य प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता र संरक्षण बिना सम्भव नहुने भन्दै राजीनामा माग गरेको छ। साथै सुशीला कार्की नेतृत्वको सरकारको राजनैतिक, नैतिक र जनविश्वास दुवै समाप्त भइसकेको भन्दै उसले सार्वजनिक अवज्ञा गर्न सबैलाई आह्वान पनि गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 56 पुगेको छ। निर्वाचन आयोग अनुसार आइतबारसम्म 40वटा दल दर्ता भएकोमा आइतबार मात्रै थप 16वटा दल दर्ता भएका छन्। आइतबार दर्ता भएका दलमा नेपाली कंग्रेस, नेपाल समावेशी पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा, नेपालका लागि नेपाली पार्टी, सचेत नेपाली पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, राष्ट्रिय विकास पार्टी, नेसनल रिपब्लिकन नेपाल र युनाइटेड नेपाल डेमोक्रेटिक पार्टी रहेका छन्। त्यस्तै जय मातृभूमि पार्टी, नेपाल नौलो जनवादी पार्टी, श्रम संस्कृति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, स्वाभिमान पार्टी, जनप्रजातान्त्रिक पार्टी र जनता प्रगतिशील पार्टी नेपाल आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि शुक्रबार दर्ता भएका छन्। निर्वाचन आयोग अनुसार मंसिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने दल र मंसिर 7 गतेसम्म राष्ट्रिय सभा निर्वाचनमा भाग लिन चाहने दलले दर्ता गराइसक्नुपर्नेछ। प्रतिनिधि सभामा भाग लिन पहिलो दिन मंसिर 1 गते 12 दल, दोस्रो दिन 2 गते 5 दल, तेस्रो दिन 3 गते र चौथो दिन 4 गते 8-8 दल, पाँचौं दिन 5 गते 7 दल र सातौं दिन 7 गते आइतबार 16वटा दल दर्ता भएका छन्। त्यस्तै आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 13 पुगेको छ। आइतबार नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र तराई मधेस लोकतान्त्रिक पार्टी आगामी निर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता भएका छन्। राष्ट्रिय सभा निर्वाचनमा भाग लिने पहिलो दिन मंसिर 1 गते 3 दल, दोस्रो दिन 2 गते 1 दल, तेस्रो दिन 3 गते 2 दल र पाँचौं दिन 2 दल, साथै सातौं दिन 4वटा दल दर्ता भएका हुन्।
प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको परिवारका सदस्य र नातेदारलाई नियुक्त गरेको विषयमा मुख खोलेको छ। प्रमुख स्वकीय सचिवलाई लाञ्छना लगाई अनावश्यक रूपमा जोडिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै कतै थर र कतै जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको जिकिर गरेको छ। चौतर्फी आलोचनापछि प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले सोमबार बिहान जारी गरेको विज्ञप्तिमा लेखिएको छ, प्रधानमन्त्रीको निवासमा रही नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा पनि सँगै रहेर खट्नुपर्ने भएकाले सुरक्षाका कारणबाट समेत विश्वासिलो, भरपर्दो र रात दिन खटिएर काम गर्न सक्ने व्यक्तिको कानून सम्मत नियुक्तिलाई लिएर प्रश्न उठाई अन्यथा व्याख्या नगर्न अनुरोध गरेको छ। यसबाहेक अन्य नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवलाई लाञ्छना लगाई अनावश्यक रूपमा जोडिएको र कतै थर र कतै जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको देखिएकाले त्यस्तो नगरिदिनु हुन पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त कार्कीले मितव्ययिता, पारदर्शिता र जवाफदेहीका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुसारको आचरण र व्यवहार गर्दै आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्य कोषबाट कमभन्दा कम भार परोस् र छरितो रूपमा काम गर्न सकियोस् भनेर निकै कम जनशक्तिबाट प्रधानमन्त्रीको सचिवालय सञ्चालन हुँदै आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल नै बनाएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने हुनुभएको छ। तेस्रो कार्यकालका लागि अध्यक्ष उठ्न लाग्नुभएका केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने घोषणा गर्नुभएका पोखरेलले प्यानल बनाउने गृह कार्य थाल्नु भएको छ। एमाले महाधिवेशन यही मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। पोखरेलको पक्षमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र रघुवीर महासेठ खोलिसकेका छन्। त्यस्तै बिन्दा पाण्डे पनि पोखरेल पक्षबाट उम्मेद्वार दिने तयारीमा रहेको बुझिएको छ। पोखरेल पक्षबाट उपाध्यक्ष पदको उम्मेद्वार पाण्डे बन्ने सम्भावना लगभग भएको छ। महासचिवको उम्मेद्वार विष्ट र भट्टराई मध्ये कोही एक हुने र अर्कोलाई उपमहासचिव पदको उम्मेद्वार बनाउने तयारी छ। सचिवमा बिन्दाले उम्मेदवारी दिने सम्भावना छ। गेवाली र साक्यले भने उम्मेदवारी दिने रुचि देखाएका छैनन्। संस्थापनतर्फ ओली प्यानलबाट उपाध्यक्षमा विष्णु पौडेल पुनः दोहोरिने सम्भावना देखिएको छ। त्यस्तै गरी महासचिवमा प्रदीप गेवालीले चाहना राखेको देखिएको छ। महासचिवमा शंकर पोखरेल दोहोरिने अवस्था नआए उहाँ उपाध्यक्ष र गेवाली महासचिवको उम्मेद्वार हुनेछन्। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि महासचिवको आकांक्षा राखेको बुझिएको छ। उपमहासचिव विष्णु रिमाल पनि उपाध्यक्षको आकांक्षी भएको बुझिएको छ। माओवादी पृष्ठभूमिका उपाध्यक्ष रामबहादुर थापा र सचिव लेखराज भट्टलाई पनि ओलीले व्यवस्थापन गर्नुपर्नेछ। एक महिला नेत्रीलाई उपमहासचिव बनाउनु पर्ने हुँदा पद्म अर्यालको सम्भावना पनि कायम छ। अर्याल हाल सचिवमा रहनु भएको छ। सचिवको आकांक्षीमा भीमप्रसाद आचार्य, लालबाबु यादव, किरण गुरुङ, भानुभक्त ढकाल, खगराज अधिकारी, शेरधन राई र राजन भट्टराई रहेका छन्। संस्थापन इतर पक्षबाट नेतृत्वका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आकांक्षी रहनु भएको थियो। तर अध्यक्ष ओलीले उहाँको पार्टी सदस्यता नवीकरण रोकेपछि भण्डारी पक्षको समर्थनमा पोखरेललाई अध्यक्ष पदमा अगाडि सारिएको हो। पोखरेलले अध्यक्षका लागि स्वस्थ प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। मैले अध्यक्षका लागि प्रतिस्पर्धा गर्छु भनेको छु, यो अन्यथा मान्नुपर्ने विषय होइन, उहाँले भन्नुभयो। योग्यता पुगेका हरेक प्रतिनिधि प्रतिस्पर्धाका लागि योग्य हुनेछन्। अर्कोतर्फ ओलीलाई तेस्रो कार्यकालका लागि प्रतिस्पर्धा गर्न बाटो खोल्ने गरी गत भदौ तेस्रो सातामा एमालेको विधान संशोधन गरिएको थियो। संशोधनका क्रममा दुई कार्यकाल मात्रै कार्यकारी पदमा रहन पाइने र 70 वर्षीय उमेर हदको प्रावधान हटाइएको थियो। बिहिबार सचिवालय बैठकमा ओलीले आफूसँग प्रतिस्पर्धा गरेका नेताहरू एमालेमा नरहेकाले त्यस्तो प्रतिस्पर्धालाई स्वस्थ बनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेतृत्वका लागि स्वस्थ प्रतिस्पर्धा गरौं, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, उहाँले भन्नुभयो। शुक्रबार नेसनल भोलिन्टियर्स फोर्सको घोषणा कार्यक्रममा ओलीले नेतृत्व चयनका लागि प्रतिस्पर्धा भन्दा मिलेर जान उचित भएको संकेत गर्नुभएको छ। भारतमा नेपाली नम्बरका सवारी साधन बर्दियाको गुलरिया र भारतको मूर्तिहा बाहेक सबै ठाउँ प्रवेशमा भारतीय सुरक्षा बल एसएसबीले प्रतिबन्ध लगाएको छ। उत्तर दक्षिण राज्य अन्तर्गत उत्तर दक्षिण राजमार्ग स्थित गुलरिया नगरपालिका 10 को रजनोवा हुँदै भारत जाने नाकामा नेपाली र भारतीय सवारी साधनमा आउजाउ रोक लगाइएको प्रहरीले बताएको छ। साता अघि रुपैडियामा नेपालगञ्ज हुँदै दुई विदेशी नागरिक राहदानी बिना प्रवेश गर्दा पक्राउ परेका थिए। दिल्लीमा भएको बम विस्फोटनपछि भारतीय सुरक्षाकर्मीले रोक लगाएको सशस्त्र प्रहरी बलले जनाएको छ। निर्बाध रूपमा भारतीय सीमाको बजार मेहीपुरवासम्म नेपाली सवारी साधन आउजाउको सुविधा दिँदै आएकोमा प्रतिबन्ध लगाइएको छ। भारतीय सुरक्षाकर्मीले यसअघि नै लौकाही, चितलाहवा, बलै गाउँ लगायत सीमावर्ती भारतीय बाटो हुँदै नेपाली सवारी साधनलाई आउजाउमा रोक लगाएको प्रहरीले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटना जाँचबुझ गर्न गठित आयोगले गरेको पत्राचारप्रति नेपाली सेनाले असन्तुष्टि जनाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई जस्तै जेनजी आन्दोलनका क्रममा खटिएका जनशक्तिको बारेमा विवरण माग गर्दै सेनालाई पनि पत्राचार गरेको थियो। नेपाली सेनाले जाँचबुझ आयोगलाई पत्रको जवाफ पठाइसकेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले घटना विवरणसहित जाँचबुझ आयोगलाई जवाफ पठाएको बताउनु भएको छ। चेन अफ कमान्डमा चल्ने हाम्रो संरचना छ। व्यक्तिगत हिसाबमा भन्दा पनि हाम्रो जुन संरचना छ त्यही अनुसार खटिएको हुन्छ, व्यक्तिगत रूपमा खटिएको हुँदैन। चेन अफ कमान्ड अनुसार नै हामी काम गर्छौं, प्रवक्ता बस्नेतले नेपाल खबरसँग भन्नुभयो। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नेपाली सेनासँग जेनजी आन्दोलनका क्रममा खटिएको फौजको विवरण मागिएको बताउनुभयो। उहाँका अनुसार सिंहदरबार सहित भिभिआईपीको सुरक्षामा खटिएका फौजको विवरण आयोगले माग गरेको थियो, तर आयोगले माग गरे अनुसारको विवरण नेपाली सेनाबाट प्राप्त नभएको उहाँले बताउनु भएको छ। सेनाका अर्का उच्च अधिकारीले भने त्यसरी आयोगलाई विवरण नपठाइने प्रश्न पार्नुभयो। नेपाली सेना अन्तिम सुरक्षा शक्ति हो। नेपाली सेनालाई विवादमा ल्याउने काम कसैले पनि गर्नु हुँदैन। घरेलु कानून लागू गर्ने अधिकार प्रहरीलाई छ। सेनालाई त्यो जिम्मेवारी छैन। नेपाली सेनाका ती उच्च अधिकारीले नेपाल खबरसँग भने जिम्मेवारी नभएको कुरामा कसैले सोधपुछ गर्न बोलाउँदैमा जाने भन्ने हुँदैन। सेनाको छुट्टै ऐन रहेको र आयोगले त्यस विषयमा कुरा नबुझेको पनि उहाँले बताउनु भएको छ। सेना सैनिक ऐन अनुसार परिचालित हुन्छ। केही बयान दिनु पर्यो भने आफ्नै ऐन अनुसार व्यवस्था गरेको ठाउँमा दिन्छ। आयोगले कुरा नबुझेको होला। नेपाली सेना बयान दिन कहाँ जान्छ त त्यहाँ ती उच्च अधिकारी भन्छन्। नेपाली सेनाले बयान दिनु परे बाहिनीपति, पृतनापति वा सेनापतिलाई दिन्छ। त्यस्ता आयोगलाई सैनिक ऐनले चिन्दैन। त्यस्ता आयोग हाम्रो क्षेत्राधिकारभित्र पनि पर्दैन। नेपाली सेनाका कर्मचारीले गल्ती गरेको भए सैनिक ऐन कानून अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाइने उनले बताएका छन्। नेपाली सेना स्थानीय प्रशासन ऐन अनुसार जिल्ला सुरक्षा समिति प्रमुख जिल्ला अधिकारीले अनुरोध गरेर परिचालित भएको सेनाको भनाइरहेको छ। केही सोध्नु छ भने त्यसको जिम्मेवारी सीडीओलाई नै सोध्नु पर्ने, सेना बयान दिन नजाने ती उच्च सैनिक अधिकारीले बताएका छन्। त्यही भएर सुरक्षा समितिले सेनालाई लेखेर अनुरोध गर्ने र सम्पूर्ण शक्ति सीडीओसँगै हुने उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आइतबार पार्टी महामन्त्रीलाई सम्बोधन गर्दै पत्र लेखेर पदबाट राजीनामा दिनुभएको हो। पार्टीका विभिन्न समस्याबारे केन्द्रीय नेतृत्वलाई सचेत गराउँदै आएको भए पनि कुनै स्पष्ट प्रभावकारी मार्गदर्शन प्राप्त नभएको उहाँले पत्रमा उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, 6 पटक लिखित पत्राचार, 3 पटक औपचारिक बैठक तथा धेरै अनौपचारिक संवाद मार्फत तथ्य प्रस्तुत गर्दै सुधारका लागि ठोस, समयानुकूल र नीतिगत निर्देशन मागे, तर यति बेला कुनै पनि स्पष्ट, प्रभावकारी वा उत्तरदायी मार्गदर्शन प्राप्त हुन सकेन। यस्तो परिस्थितिमा जिल्लाको नेतृत्वमा बसेर निर्वाचन क्षेत्र, पालिका र वडामा हजारौं कार्यकर्ता मतदातालाई निरन्तर आश्वासन, भरोसा र मार्गदर्शन दिएको व्यक्ति भएर उनीहरूलाई गुमराहमा राखिरहनु मेरो नैतिक, मुख्य राजनैतिक सिद्धान्त र व्यक्तिगत विवेकले स्वीकार्न सक्दैन, राजीनामा पत्रमा उल्लेख गरिएको छ। अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल पार्टीले निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोग अनुसार कार्तिक 18 गते आयोगमा दल दर्ताका लागि निवेदन दिएकोमा आइतबार हाम्रो पार्टी नेपाल दर्ता भएको हो। गोलो घेराभित्र राम्रो जनाउने लायक चुनाव चिन्ह रहेको सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल 216 नम्बरमा दर्ता भएको आयोगले जनाएको छ। सुर्खेतको काँक्रेबिहार जंगलमा युवा युवती मृत अवस्थामा भेटिएका छन्। वीरेन्द्रनगर नगरपालिका 9 मा रहेको काँक्रेबिहार जंगलमा सोमबार बिहान करिब 11:30 बजे ती युवा युवती मृत अवस्थामा भेटिएका हुन्। जंगलमा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीले खबर गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनीहरू जंगलको रूखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतकहरूको नाम, थर, ठेगाना सहितको पहिचान भने हालसम्म खुलाइएको छैन। मृतक युवक अन्दाजी 21 वर्ष र युवती 20 वर्षको रहेको प्रहरीको अनुमान छ। घटनाबारे जानकारी प्राप्त भए लगतै इलाका प्रहरी बेट लाटी कोइलीबाट प्रहरी टोली घटनास्थलतर्फ गएको छ। पछि थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट प्रहरी निरीक्षक राजन भट्टराईको कमान्डमा 5 जनाको अर्को टोली पनि घटनास्थलतर्फ खटाइएको डीएसपी बुढा थापाले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान गरिएको र शवको मुचुल्का तथा अन्य आवश्यक प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। मुख्य सचिव एकनारायण अर्यालले संघीयताको 7 वर्षमा देखिएको प्रशासनिक जटिलता र सेवा प्रवाहको असफलता हटाउन संविधान संशोधन अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको वित्तीय स्रोत व्यवस्थापन तथा प्राकृतिक स्रोत उपयोग विषयका छलफल कार्यक्रममा उहाँले संविधान रिलिज डकुमेन्ट नभएको भन्दै भारतमा जस्तै आवश्यकता अनुसार संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्राकृतिक स्रोत अन्तर्प्रवाह प्राकृतिकका कारण साझा अधिकार, समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्तलाई अनिवार्य बनाउनु पर्ने पनि बताउनु भएको छ। सेवा प्रवाहमा देखिएको डुप्लिकेसनले जनतालाई दैनिक दुःख भइरहेको उहाँले बताउनुभयो। कार्य विस्तृतीकरण प्रतिवेदनको दोस्रो खण्ड 2080 फागुनमै तयार भएर पनि मन्त्री परिषदमा अलपत्र परेको उहाँले बताउनु भएको छ।
पछिल्लो समय हस्पिटालिटी क्षेत्रमा लगानी बढिरहेको छ। पर्यटन क्षेत्रमा पछिल्लो समय वैदेशिक पर्यटक आगमन वृद्धि भएसँगै यो क्षेत्रमा लगानीकर्ताहरू आकर्षित हुँदै गएका छन्। यसै क्रममा चितवनको पर्यटकीय नगरी सौराहामा जिल्लाकै पहिलो 5 तारे होटल रोयल टुलिप निर्माण भएर सञ्चालनमा आएको छ। झण्डै 3 वर्ष लगाएर रत्ननगर नगरपालिका 5 जनकौली सामुदायिक वन कार्यालय अगाडि नै केटीएम हस्पिटालिटी ग्रुपको लगानीमा निर्माण सम्पन्न भई लुब्र होटल्स ग्रुपको सहकार्यमा रोयल टुलिप सञ्चालनमा ल्याइएको हो। विश्व बजारमा सफलता हासिल गरिरहेको बहुराष्ट्रिय फ्रान्सेली समूह लुब्र होटल्स अन्तर्गतको चेन आउँदा नेपालको पर्यटन क्षेत्रलाई विश्व बजारमा अझ प्रवर्धन गर्न सहयोग पुग्ने केटीएम हस्पिटालिटीका अध्यक्ष रामेश्वर शाहले बताउनु भएको छ। उहाँका अनुसार चितवनको पर्यटनको देशमै अलग भूमिका छ। निकुञ्जमा होटल बन्द भएपछि पर्यटक लक्षित स्टार होटल सञ्चालनमा आएका थिए। यसकारण पर्यटकहरूको माग र चितवनको विकासमा टेवा पुर्याउने उद्देश्यले 5 तारे होटल निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको उहाँले बताउनु भएको छ। होटल लगानीकर्ता शाह गैर आवासीय नेपालीहरूका एक अगुवा पनि हुनुहुन्छ। चितवनमा एउटै पनि 5 तारे होटल तथा रिसोर्ट नरहेको र एकै प्रकृतिका होटल मात्र चल्ने र खुल्ने गरेकाले फरक खालको अन्तर्राष्ट्रिय चेन होटल सञ्चालन गर्न आफूले लगानी गरेको शाहको भनाइरहेको छ। अध्यक्ष शाहका अनुसार निर्माण गरिरहेको 5 तारे स्तरको रिसोर्ट पहिलो विदेशी ब्रान्डको रिसोर्ट हो। चितवनमा लोकल ब्रान्डका होटलहरू मात्रै रहेकोमा रोयल टुलिप खोलेसँगै अब पर्यटकलाई सहज हुने भएको छ। लेबनानी राष्ट्रपति जोसेफ आउनले दक्षिणी लेबनानका लागि सुरक्षा रोडम्याप अनावरण गरेका छन्। इजरायलले उल्लङ्घन रोकेपछि र आफ्नो बाँकी सेना फिर्ता लिएपछि सीमा क्षेत्रमा सेना तैनात गर्ने प्रतिबद्धता जनाएका हुन्। टायरमा रहेको सेनाले दक्षिण लिटानी सेक्टर मुख्यालयमा बोल्दै आउनले योजना तत्काल क्लिन्टेट समिति, संयुक्त राज्य America, France, Saudi Arabia, Egypt र कतारलाई पठाएको बताएका छन्। 2006मा अपनाइएको संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 201701 ले लिटानी नदीको दक्षिण क्षेत्रलाई लेबनानी सेना र संयुक्त राष्ट्र शान्ति सेना बाहेक अन्य कुनै पनि सशस्त्र कर्मचारीबाट मुक्त राख्न आवश्यक भएको बताइएको छ। मध्य सिरियाको होम्स प्रान्तमा सुन्नी बेदुइन दम्पतिमाथि भएको घातक आक्रमणले आइतबार व्यापक अशान्ति निम्त्याएको छ, जसले गर्दा अधिकारीहरूले सुरक्षा बल तैनात गरेर कर्फ्यू लगाएका छन्। साम्प्रदायिक हिंसा बढ्ने डरले बासिन्दाहरूलाई प्रतिशोधात्मक हिंसाबाट बच्न आग्रह गरिएको छ। आइतबार बिहान जैदल सहरमा बाली खलिल बेदुइन जनजातिका एक पुरुष र उनकी श्रीमतीको हत्या भएको र महिलाको शरीर आंशिक रूपमा जलेको अवस्थामा फेला परेपछि अशान्ति फैलियो। आन्तरिक अधिकारीहरूका अनुसार घटनास्थलमा साम्प्रदायिक आरोपित भित्ते चित्र फेला परेको थियो। होम्समा आन्तरिक सुरक्षा बलका प्रमुख मुराहाफ अल नासले साम्प्रदायिक कहल निम्त्याउने उद्देश्यले गरिएको आक्रमणलाई जघन्य अपराधको रूपमा निन्दा गरेका छन्। सुरक्षा इकाइहरूले तत्काल अनुसन्धान सुरु गरेको बताइएको छ। G20का नेताहरूले घोषणापत्रमा प्रमुख विश्वव्यापी चुनौतीहरूमा सहमति जनाएका छन्। 20औं समूह G20 शिखर सम्मेलन विश्व नेताहरूले G20 दक्षिण अफ्रिका शिखर सम्मेलनको घोषणापत्र अपनाएपछि विपद लचिलोपन, ऋण दिगोपन, न्यायपूर्ण ऊर्जा संक्रमण र महत्वपूर्ण खनिजहरूमा व्यापक सहमति जनाएका हुन्। अफ्रिकामा पहिलो पटक आयोजना गरिएको शिखर सम्मेलनको उद्घाटनमा घोषणापत्र अपनाउने घोषणा गरिएको थियो। दुई दिने भेला एकता, समानता र दिगोपन भन्ने विषयवस्तु अन्तर्गत जोहानेसबर्गमा आयोजना भएको थियो। उनीहरूले एकीकृत जनकेन्द्रित दृष्टिकोणहरूको लागि आह्वान गरेका छन्। विशेष गरी कमजोर साना टापु, विकासशील राज्यहरू र कम विकसित देशहरूका लागि सुदृढ विपद लचिलोपन र प्रतिक्रियाको आवश्यकता अनुसार प्राथमिकता दिएका छन्। ऊर्जा पहुँच र संक्रमण पनि प्रमुख रूपमा प्रस्तुत गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनको नेतृत्वप्रति असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा उनले लेखेका छन्, युक्रेनको नेतृत्वले हाम्रो प्रयासप्रति बिल्कुलै धन्यवाद भनेको छैन र युरोप अझै पनि रुसबाट तेल किन्दैछ। ट्रम्पले लेखे, मलाई त्यस्तो युद्ध विरासतमा मिकेको हो जुन कहिल्यै हुनै नपर्ने युद्ध थियो। यो युद्ध सबैका लागि क्षतिका कारण बनिरहेको छ, विशेष गरी ती लाखौं मानिसका लागि जसको ज्यान अनावश्यक रूपमा गएको छ। ट्रम्पले यो पोस्ट त्यति बेला गरेका हुन् जब जेनेभामा रुस युक्रेन युद्धलाई लिएर अमेरिका, युक्रेन र उसका युरोपेली सहयोगीहरूको प्रतिनिधि मण्डलबीच वार्ता चलिरहेको छ।